धन्यवाद छ कार्यक्रम सञ्चालक महेन्द्र प्रधानज्यू। आज धरान एक्सपोको 13औं दिन, अन्तिम दिनको प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनुभएका हामी उद्योगी व्यवसायी, हामी निजी क्षेत्रको निमन्त्रणामा लाई सहर्ष स्वीकारेर पालिदिनु भएको र यो एक्सपोको यो हाम्रो आज समापन कार्यक्रमको शोभा बढाइदिन पालिदिनुभएका कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय विनोद भण्डारीज्यू, यस एक्सपोका मूल संयोजक तथा धरान सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष गोपाल श्रेष्ठज्यू, कोशी प्रदेश सभाका पूर्व सभामुख तथा हाम्रा आदरणीय सर श्री प्रदीप भण्डारीज्यू, पूर्व सांसद तथा माननीय जयकुमार राईज्यू, बिना सुब्बाज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यू, विजय कुमार राईज्यू, यशोदा कायस्थज्यू, त्यसै गरी आजको यो कार्यक्रममा हाम्रा पूर्व नगर प्रमुख कुमार बहादुर कार्कीज्यू, बम देवानज्यू र धरान उपमहानगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख आज विक्रम बिगाज्यू यहाँ अघि उपस्थिति भएर गइसक्नु भएको छ। र धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख मन्जु भण्डारीज्यू, धरान उप महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यू, पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यू, राजेन्द्र शाहज्यू, र हाम्रा सल्लाहकारज्यूहरू र आजको यस कार्यक्रममा राजनीतिक दलबाट आउनुभएका सम्पूर्ण मित्रहरू, इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश दबेगज्यू, सशस्त्र प्रहरी बल बेस क्याम्प फुस्रेका सशस्त्र प्रहरी नायक उपरीक्षक देवेन्द्र बहादुर सिंहज्यू, भारतीय पेन्सन ब्याङ्क अफिसका मेजर भरत कोनेनेज्यू उहाँ आएर गइसक्नु भएको छ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू र आज यो समापन कार्यक्रममा उपस्थित रहनुभएका डाइसमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, विभिन्न जातीय सङ्गठनबाट यस एक्सपोलाई सफल गर्न पाल्नुभएका सम्पूर्ण जातीय संस्थाका आदरणीय महानुभावज्यूहरू र यो स्थलमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि अलि मलाई बोल्नु पनि अलिकति समस्या भइरहेछ। आज हामीले यो पौष 25 गते धरान एक्सपो हामीले सञ्चालन गरेर आज समापन गर्न गइरहेका छौँ र यो एक्सपोको क्रममा हामीले यो एक्सपो किन गर्यौँ र यही स्थान हामी किन छनौट गर्यौँ भन्ने कुरा म छोटो जानकारी पनि गराउन चाहन्छु। धरान बजार भानुचोक र सादा चोक मात्र होइन, धरान बजारको विस्तार हुनुपर्छ भन्ने उद्देश्य राखेर हामीले यो धरान 16को यो स्थललाई हामीले छनौट गरेका छौँ। तर यसमा यो छनौट गर्दै गर्दाखेरि यो क्षेत्रका केही विकास भएका छन् भने केहीलाई यो हल्लाले गर्दा केही डिस्टर्ब पनि भएको छ, त्यसको निम्ति म क्षमा पनि माग्न चाहन्छु धरान 16का वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा। र यो एक्सपोमा हामीले स्वास्थ्य, शिक्षा, पर्यटनलाई पनि हामीले समावेश गरेका छौँ।
यहाँका धेरै सानादेखि ठुला उद्योगका एक्सपोमा स्टल राखिएको थियो, जसले गर्दाखेरि सस्तोमा उत्पादन भएको वस्तु चाहिँ उपभोक्तामा डाइरेक्ट उहाँहरूकोमा पाओस् र सस्तो मूल्यमा बिक्री वितरण होस् भन्ने उद्देश्यले पनि हामीले यो एक्सपो राखेका हौँ। यो संसारको एउटा नियमै छ, कुनै पनि वस्तुहरू उत्पादन हुन्छ, त्यसलाई विज्ञापन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। त्यसको निम्ति यो एक्सपो नै एउटा ठुलो माध्यम हो। कुनै पनि वस्तुहरूको तपाईँलाई विभिन्न एक्सपोहरू हुने गर्दछन्। तपाईँको कहिले आइटीको एक्सपो हुँदैछ, कहिले के को हुन्छ, कहिले के को हुन्छ, विभिन्न एक्सपोहरू चाहिँ वस्तुलाई प्रदर्शन गर्नको निम्ति, वस्तुलाई प्रचार प्रसार गर्नको निम्ति गरिन्छ भने यो धरान एक्सपोले पनि यो धरानभित्र रहेका मात्रै नभएर धरानका, सुनसरीका, यो प्रदेशभरिका साना सानादेखि ठुला ठुला उद्योगहरूको आफ्नो वस्तु प्रदर्शन र बिक्री वितरण भन्दा बढीभन्दा बढी बिक्री होस् भन्ने उद्देश्यले, साथै उपभोक्ताले सस्तो मूल्यमा वस्तुहरू प्राप्त होस् भन्ने उद्देश्यले हामीले यो धरान एक्सपो हामीले राखेका छौँ। मलाई लाग्छ धेरै अहिले यो एक्सपोभरिमा जुन हाम्रो दिनभरि हामीले निःशुल्क व्यवस्था गरेका थियौँ र दिउँसो नै यो एक्सपोको बजारमा जुत्तादेखि लिएर साबुनका सामानदेखि लिएर विभिन्न मसिना यो के भन्छ विभिन्न उत्पादन भएको क्षेत्रमा उत्पादनको सामानहरूको भिडभाड भएको थियो र हामीले करिबन 5 करोडको हामीले ट्रान्जेक्सन हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ। मैले त्यो भएको जस्तो मैले महसुस पनि गरेको छु। त्यसको डाटा मैले अहिले हाल यहाँ तपाईँहरूलाई बताउन सकिनँ र यो हामीले जुन लक्ष्य लिएर हामीले राखेका थियौँ त्यो लक्ष्य चाहिँ पुरा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु भने करिबन 5 लाख चान्चुन मान्छेहरू पनि यहाँ यो एक्सपोभित्रमा आएको यहाँ हामीले डाटाले देखाएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु भने हामीले यो एक्सपोमा यो कृषि प्रवर्धनको निम्ति रैथाने बाली र स्थानीय बालीलाई प्रवर्धन गर्नको निम्ति हामीलाई त्यहाँ कृषकहरूलाई भेला गरेर कृषि गोष्ठी पनि हामीले गरेका थियौँ र उहाँहरूको यो रैथाने बाली र स्थानीय बाली प्रवर्धन गर्नलाई के गर्नु सकिन्छ भन्ने कुराहरू उहाँहरूसँग हामीले डाटा लिएर त्यसलाई अगाडि बढाउनको निम्ति म प्रदेश सरकार र स्थानीय सरकारलाई यो पेपर तपाईँहरूलाई पेस गर्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले पर्यटन सम्बन्धी गोष्ठी पनि हामीले राखेका छौँ। यो पर्यटन सम्बन्धी गोष्ठी किन राख्यौँ भन्ने कुरामा हाम्रो अब उद्योग व्यापारलाई मात्र नभएर शिक्षा, स्वास्थ्य, पर्यटनलाई पनि हामीले अगाडि बढाउनुपर्छ। किनभने हाम्रो राष्ट्र, हाम्रो देश, यो हाम्रो यो क्षेत्र नेपाल प्राकृतिक सुन्दरताको खानी हो। यहाँका हिमाल, पहाड, तराई र विभिन्न सांस्कृतिक सम्पदाहरू संसारका पर्यटकलाई तान्न सक्षम छ, लोभ्याउन सक्षम छ। धरान क्षेत्रलाई हेर्दा यो भौगोलिक रूपमा चारवटा देशसँग नजिक छ। भारत जोगुनी 53 किलोमिटर, बङ्गलादेश 160 किलोमिटर, भुटान 190 किलोमिटर, चीन 217 किलोमिटर। यी क्षेत्रका पर्यटनहरूलाई धरान हामीले नेपालमा भित्राउन सक्यौँ भने अहिले मैले भन्दै गरेको कुरामा हामीले पर्यटनको कुराहरू गर्छौँ, पर्यटनलाई भित्राउनुपर्छ भन्ने कुराहरू गर्छौँ, तर त्यो भित्राउनको निम्ति त्यस्ता ठोस नीतिहरू हामीले ल्याउन सकिरहेका छैनौँ, सरकारले ल्याउन सकिरहेको छैन। तर अहिले भर्खरै हाम्रो कोशी प्रदेशका सरकारले 2082लाई पर्यटन वर्षको रूपमा मनाउँदै गइरहेको छ र यो एक्सपोले पनि अवश्य पनि यो 2082 पर्यटन वर्षलाई सफल बनाउनको निम्ति हामीले यी आदि कुराहरू गरेको कुरा पनि यहाँलाई मैले जानकारी गराउन चाहन्छु। नेपाल वास्तवमै विश्वकै प्राकृतिक, सांस्कृतिक र जैविक विविधताले भरिएको देश हो। यहाँको प्रत्येक क्षेत्र पर्यटनको लागि विशेष महत्त्व राख्छ। धरान, भेडेटार, चतरा र आसपासका क्षेत्रलाई यो विविधताले जीवन्त प्रमाण हुन्। यी क्षेत्रहरूमा अपार सम्भावनाहरू छन्, जसलाई समृद्ध बनाउनको लागि हाम्रो संयुक्त प्रयास अत्यन्त आवश्यक छ। सरकार र निजी क्षेत्र हामी सँगसँगै मिलेर गयौँ भने मात्रै यो कुराहरूलाई पुरा गर्न सक्छौँ भन्ने कुराहरू म यहाँ जानकारी गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घ एउटा वास्तवमा व्यवसायहरूको छाता सङ्गठन र व्यवसायहरूको हकहितको निम्ति मात्र जन्मेको यो संस्था हामीले आफ्नो व्यवसायको हकहितको मात्र नभएर यस क्षेत्रको विकासको निम्ति स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि आदि इत्यादि कुराहरूमा हामीले लगानी गरिरहेका छौँ, सेवा पुर्याइरहेका छौँ र विभिन्न कार्यहरू पनि गरिरहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। केही कुराहरू अघि मन्त्रीज्यूले भन्नुभयो, धरान एउटा अलिकति संवेदनशील सहर पनि हो। जबसम्म कुनै पनि व्यवसायीले शान्तपूर्ण ढङ्गले शान्तिपूर्ण रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दैन, त्यो व्यवसाय स्थल र व्यवसाय प्रवर्धन गर्न सक्दैन। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घले भनेर हामीले केही वर्ष हाम्रो सर्वश्रेष्ठ अध्यक्ष हुँदाखेरि हामीले यो धरान बजारमा सिसी क्यामेरा हामीले लगायौँ र सो क्यामेरा अहिले 10-12 वर्ष भइसक्यो, त्यो अहिले बिग्रिएर गएको छ। फेरि लगाउनुको निम्ति फेरि धेरै ठुलो लगानी पनि गर्नुपर्ने अवस्था छ र अहिले धेरै आधुनिक सिसी क्यामेराहरू पनि आइसकेकोले गर्दाखेरि त्यो सिसी क्यामेरा ल्याउनको निम्ति मैले अस्ति मन्त्रीज्यूलाई अनुरोध गरेको थिएँ। त्यस सम्बन्धी अलिकति यहाँले ध्यान पुर्याइदिनु पऱ्यो, बजेट छुट्याइदिनु पऱ्यो भनेर मैले हाम्रो मन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई मैले अनुरोध गरेको थिएँ र अघि सम्बोधन क्रममा पनि उहाँले बोल्नु भएको छ। अवश्य यस बजेट छुट्याइदिने कुराहरू उहाँले राखिदिनु भएको छ, त्यसको निम्ति यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। धरानमा रहेको औद्योगिक क्षेत्र, यो औद्योगिक क्षेत्रमा तपाईँलाई अहिले कति उद्योगहरू स्थापना गर्नको निम्ति स्थल छैन र बजारमा अहिले अरू जग्गा खरिद गरेर उद्योग स्थापना गर्ने सम्भावना छैन। त्यसले गर्दाखेरि औद्योगिक क्षेत्रलाई विस्तार गर्नुको निम्ति हामीले उद्योग वाणिज्य सङ्घबाट पनि केही पहल गरेका थियौँ पर्यटन मन्त्रालय, के अरे सञ्चार मन्त्रालयमा, र केही कुराहरू अगाडि बढेको थियो, पछि फेरि त्यतिकै स्टप भयो। त्यसले गर्दा यस कुरामा प्रदेश सरकारबाट अलिकति ध्यान पुगोस् भन्नको निम्ति मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सङ्घीय सरकार स्थापना भइरहेको समयमा 105वटा स्थानमा औद्योगिक क्षेत्र स्थापना, औद्योगिक ग्राम स्थापना गर्ने भन्ने कुराहरू निर्णय भएको थियो। त्यसमा एउटा नीतिगत नीति पनि तयार भएको छ र त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ संयुक्त लगानीमा औद्योगिक ग्राम स्थापना गर्ने भनेको थियो। तर यसमा सङ्घीय सरकारले 3 करोड रुपियाँ बजेट छुट्याएको थियो र त्यो 3 करोड बजेट ल्याएर अगाडि बढाउनुको भनेर हामीले प्रत्येक पटक स्थानीय सरकारलाई झझकायौँ, तर त्यो पुरै पैसा पनि ल्याउन सकेको अवस्था छैन र बजेट छुट्याउने त कुरै नगरौँ। त्यसमा पनि म स्थानीय प्रदेश सरकारलाई पनि म विनम्र अनुरोध चाहन्छु मन्त्रीज्यूलाई, यो औद्योगिक प्रदेशले पनि गत वर्ष हामीले पटक पटक गएर प्रदेश सरकारमा झकझक्याउँदाखेरि 10 लाख रुपियाँ पैसा चाहिँ बजेट छुट्याएको थियो यो औद्योगिक ग्रामको निम्ति, तर त्यो अहिलेसम्म त्यो पनि लागू भएको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि म मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो औद्योगिक ग्रामको लागि बजेट प्रदेश सरकारले पनि बजेट छुट्याएर यसलाई अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, सुनसरी उद्योग सङ्घले हामीले केही एक वर्ष अगाडि हामीले लगानी सम्मेलन पनि गऱ्यौँ र हामीले त्यसमा 22वटा प्रोजेक्ट हामीले तयार गरेका थियौँ। त्यो 22वटा प्रोजेक्टमा कमसेकम 4-5वटा प्रोजेक्ट मात्रै हामीले पनि यहाँ स्थल स्थापना गर्नु सकेको भए यो धरानमा केही फेरि नयाँ चहलपहल बजारको चलायमान हुने थियो। त्यसले गर्दाखेरि यो हामीले लगानी सम्मेलनको हामीले यो सबै डाटाहरू के के उद्योगहरू हामीले सञ्चालन गर्न सक्छौँ भन्ने कुराहरू मैले प्रदेश सरकारमा बुझाइसकेको छु। त्यसलाई चाहिँ अगाडि बढाइदिनु हुनको निम्ति म हाम्रो आजका मुख्य अतिथि मन्त्रीज्यूलाई म विशेष हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई यो हामीले जुन लगानी सम्मेलनका हामीले योजना हामीले पेस गरेका छौँ त्यसलाई अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सरकारले त्यस्ता ठोस नीतिहरू उद्योग व्यवसाय फर्साउनको निम्ति त्यस्ता ठोस नीतिहरू जबसम्म ल्याउँदैन, निजी क्षेत्रलाई सहकार्य गरेर अगाडि बढ्न सक्दैन, तबसम्म हामी हाम्रो देश, हाम्रो समाज, हाम्रो जनताहरू समृद्धि हुन सक्दैन। त्यसले गर्दाखेरि प्रत्येक व्यक्ति प्रत्येक समाजका व्यक्तिहरूलाई समृद्धि बनाउने बाटो हामीमा लाग्न सक्नुपर्छ। त्यसको निम्ति एउटा सरकारले, प्रदेश सरकारले होस्, स्थानीय सरकारले त्यस्तो खालको ठोस नीति ल्याइदियोस् भन्नुको निम्ति म हार्दिक गर्न चाहन्छु।
म एउटा उदाहरणको रूपमा यहाँ जानकारी गराउन चाहन्छु। गुजरातमा तपाईँलाई मोदी सरकार हुँदाखेरि, उहाँको मुख्यमन्त्री हुँदाखेरि गुजरातमा यो मुल्बी भन्ने सहरमा तपाईँलाई 25 वर्षको निम्ति स्थल निःशुल्क, त्यहाँ करहरू निःशुल्क, विभिन्न शुल्कहरू निःशुल्क गरेपछि त्यहाँ एकै वर्षमा 1800वटा उद्योगहरू स्थापना भएको थियो। म मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु, त्यो खालको नीति ल्याउनु सक्यो भने अनि मात्र यस क्षेत्रको यो अहिले विदेशमा अहिले विदेशी रहेका हाम्रा युवाहरू छ त्यसलाई रोक्न सकिन्छ भन्नको निम्ति म यहाँले हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मानवजीहरू, यो अहिले धेरैलाई हतार पनि भइसकेको छ। मैले केही कुराहरू अरू पनि धेरै कुराहरू मैले राख्नुपर्ने थियो, तर पनि अहिले पनि धेरै कुराहरू आइसकेको छ। हाम्रा मूल संयोजकज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। र यो एक्सपोमा सफल गर्नको निम्ति हामीलाई विभिन्न प्रदेश सरकार, स्थानीय सरकार, पर्यटन बोर्ड, उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य महासङ्घ प्रदेश सरकार, प्रदेशबाट र पर्यटन मन्त्रालयबाट र हामीलाई विभिन्न क्षेत्रबाट हामीलाई सपोर्ट भएको छ। त्यसै गरी हामीलाई यो एक्सपोमा सफल गर्नको निम्ति विभिन्न सहयोगी हातहरूले विदेश ब्याङ्कदेखि लिएर कृषि विकास ब्याङ्कदेखि लिएर विभिन्न राष्ट्रिय वाणिज्य ब्याङ्क, विभिन्न ब्याङ्कहरूले हामीलाई सपोर्ट गर्नुभएको छ भने विभिन्न कम्पनी गोर्खा ब्रुवरी, टुबर्ग बियर, खुकुरी रम, त्यसै गरी विभिन्न हामीलाई सपोर्ट गरेर हामीलाई यो सफल बनाउन सहयोग पुर्याइदिनु भएको छ। त्यसको निम्ति सम्पूर्ण यो एक्सपोलाई सफल गरिदिनु हुने सम्पूर्ण मानवजीहरूलाई एकमुष्ट रूपमा यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो यो आजको यो एक्सपोमा प्रमुख अतिथिको भूमिका निर्वाह गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमन भण्डारीज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने यो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको निम्ति डाक्टर गोविन्द सुब्बाज्यू, त्यसै गरी प्रदीप भण्डारी सर, जयकुमार राई, विनय सुब्बा लगायत उपस्थित सम्पूर्ण महानुभावहरूले यो कार्यक्रममा शोभा बढाइदिई हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो एक्सपोलाई सफल बनाउनको निम्ति हाम्रो मूल आयोजक समितिका संयोजक गोपाल श्रेष्ठज्यू लगायत सम्पूर्ण हामीले 30वटा समितिहरू गठन गरेका थियौँ। 30वटा समितिका सम्पूर्ण समितिका विभिन्न संयोजकहरूलाई पनि म भुँडी भुँडी धन्यवाद दिन चाहन्छु। हामीलाई यो एक्सपोलाई सफल बनाउनको निम्ति हाम्रो कर्मचारी भाइ बहिनीहरूले अनिरात्र खटेर यसलाई सफल गर्नुलाई लागि पर्नुभएको छ। त्यसको निम्ति कर्मचारी पुरुषोत्तम दाहालज्यू लगायत सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो एक्सपोलाई सफल गर्नको निम्ति विशेष गरी धरान नगरपालिका, धरान 16का अध्यक्षज्यू लगायत सम्पूर्ण विषय वडाका वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरूले सबैले साथ सहयोग गर्नुभएको छ। सम्पूर्णलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। र समग्रमा हामीलाई यो कार्यक्रमलाई सफल गर्नको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मानवज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।